आजको भिडियोमा यहाँहरूलाई म धेरै महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। हामी धेरै काममा व्यस्त हुन्छौँ, हामी काम गर्छौँ, पैसा कमाउँछौँ। पैसा कमाउने सन्दर्भमा आज एउटा सानो भिडियो मैले तयार पारेको छु। यो भिडियोमा विशेष गरी अनलाइन रूपमा पैसा कमाउने कसरी कमाउन सकिन्छ भन्ने कुरा म देखाउन चाहन्छु। तपाईँले विभिन्न तरिकाबाट अनलाइनमा धेरै पैसा कमाउन सक्नुहुन्छ, जसमध्ये पनि हामीले प्रयोग गर्ने हैन फेसबुक अत्यधिक रूपमा प्रयोग गर्छौँ, जस फेसबुकबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा सुन्दा अनौठो लाग्छ हैन, तर हामीले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यसपछि तपाईँले थाहा पाउन सक्नुहुन्छ के रहेछ यसको सत्यता भन्ने कुरा हैन। यसरी हामी दैनिक रूपमा कामकाज छोडेर भनौँ अथवा कुनै पनि फुर्सदको समयमा अत्यधिक रूपमा फेसबुक प्रयोग गर्छौँ, जसमा विभिन्न किसिमका पोस्टहरू गर्छौँ हैन, भिडियोहरू हेर्छौँ, त्यस्तै गरी अरूको पोस्टहरूमा लाइक र कमेन्ट सेयरहरू गर्छौँ, त्यस्तै गरी मेसेन्जरमा कुरा गर्छौँ। यसरी कुरा गर्दाखेरि हामीलाई के हुन्छ भने हाम्रो धेरै समय खर्चिएको हुन्छ हैन, धेरै कुराहरू चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ र पनि तपाईँलाई चाहिँ त्यसमा कुनै पनि किसिमको फाइदा भएको हुँदैन। तर म आज तपाईँलाई यस्तो एउटा ट्रिक्स बताउँछु, त्यो ट्रिक्सले तपाईँले साँच्चै फलोअप गर्नुभयो भने तपाईँले केही हासिल गर्न सक्नुहुन्छ फेसबुकबाट हैन। तपाईँले अपेक्षा गरेअनुसार प्राप्त गर्न नसक्नुहोला, तर तपाईँले कोसिस गर्नुभयो भने त्यो अवश्य सक्नुहुन्छ। त्यो के के हुन् भन्ने कुरा तपाईँले भिडियो हाम्रो सुरुदेखि अन्त्यसम्म अनिवार्य हेर्नुपर्ने हुन्छ र बिचमा तपाईँ भागेर जानुभयो भने तपाईँले केही पनि सिक्न सक्नुहुनेछ, उपलब्धि तपाईँको जिरो हुनेछ। त्यसकारण हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। म तपाईँलाई आज देखाउन चाहन्छु दुईवटा तरिका फेसबुकबाट कसरी पैसा कमाउन सकिन्छ। मेरो नाम सन्तोष राई किराँती र तपाईँलाई सिक्ने सिकाउने, हाँस्ने हँसाउने सोल्टिनी कान्छी हाम्रो च्यानलमा स्वागत छ। र ढिला नगरिकन तपाईँले तलको सब्सक्राइब बटन छ, सब्सक्राइब गर्नुहोला। बाँकी दिनमा म तपाईँलाई धेरै अनलाइनबाट पैसा कसरी कमाउन सकिन्छ भन्ने कुरा पनि म यहाँ देखाउने छु, जसबाट तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ र पैसा खुद तपाईँले पनि कमाउन सक्नुहुन्छ। र यति भन्दै ढिलो नगरी आजको भिडियो सुरु गर्छु, आउनुहोला सुरु गरौँ। र पहिलो अप्सन म कुरा गर्नेछु, म यहाँ फेसबुक लगइन गर्नेछु। तपाईँले पनि फेसबुक लगइन गर्नुहोला। फेसबुकबाट पैसा कमाउनको लागि तपाईँले तपाईँको आइडी लगइन गर्नुहोला। यदि तपाईँले मोबाइलबाट लगइन गर्दै हुनुहुन्छ भने त्यो पनि सही छ। यो म यतिखेर डेमोको लागि मेरो बनाएको एउटा एकाउन्ट ओपन गरेको छु र तपाईँले माथि राइट साइडको कर्नरबाट यहाँ सेटिङमा जानुहोस्। यदि मोबाइलबाट तपाईँले ओपन गर्नुभएको छ भने मोबाइलबाट सेटिङमा जान सक्नुहुन्छ। जेनरलको मुनि सेक्युरिटी छ, सेक्युरिटीमा क्लिक गर्नु र अप्सन यहाँ आउनेछ। तपाईँले लास्टमा हेर्नुहोस् एउटा डिएक्टिभ your एकाउन्टमा, यहाँ एडिटमा क्लिक गर्नु र यहाँ केही छ देखाइएको तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। यो profile and remove your name even धेरै कुराहरू छ र डिएक्टिभ your एकाउन्टमा क्लिक गर्नुहोला र आउनेछ। तपाईँले यहाँ अप्सनहरू धेरै देख्न सक्नुहुन्छ। त्यस्तै गरी रिजन, तपाईँले कुन कारणले चाहिँ तपाईँको फेसबुक के गर्नुहुन्छ, डिएक्टिभ गर्न चाहनुहुन्छ त्यो कुरा यहाँ खुलाएर तपाईँले पर्मानेन्ट रूपमा र टेम्पोररी रूपमा गर्न सक्नुहुन्छ। यसै गरी चाहिँ म टेम्पोररीमा this is temporary, I'll be back automatically reactivation type 7 दिनपछि आउनेछ। तपाईँले खोल्नुभयो भने 7 दिनपछि अटोमेटिकली फेरि के हुनेछ भनेदेखि एक्टिभ हुनेछ। यतिखेर डिएक्टिभमा क्लिक गर्नेछु, डिएक्टिभमा क्लिक गर्नेछु र तपाईँले यहाँ देखेको छ are you sure you want to deactive your account भनेर देखेको छ। त्यसपछि डिएक्टिभ नाउमा क्लिक गर्नेछु। यसरी गरेपछि तपाईँको एकाउन्ट डिएक्टिभ हुन्छ र तपाईँले आनन्दसँग आफ्नो काम गर्नुहोस् हैन। के काम छ, अरू तपाईँ जबमा हुनुहुन्छ, जब काम गर्नुहुन्छ, फेसबुक नचलाउनुहोस्, समय बच्छ, तपाईँले यसरी पैसा कमाउन सक्नुहुन्छ। यो एउटा उपाय थियो। तपाईँलाई यदि यो कुरामा समय दिनुहुन्छ भने ओके, समय छैन भने अर्को उपाय तपाईँको लागि छ, त्यो हेर्दै गर्नुहोला। यदि तपाईँले यो एकाउन्टलाई फेरि पनि रिकभर गर्न चाहनुहुन्छ भने तपाईँको आइडी र पासवर्ड लाउनु भयो भने तपाईँले रिकभर गर्न सक्नुहुन्छ र पर्मानेन्ट रूपमा डिएक्टिभ गर्न चाहनुहुन्छ भने पनि पर्मानेन्ट रूपमा पनि तपाईँले डिएक्टिभ गर्न सक्नुहुन्छ। एकदमै इजी वे छ, एकदम सिम्पल, एकदम सरल रहेको छ। फेसबुक नचलाउनुहोस्, तपाईँले फेसबुक नचलाउँदा केही हुँदैन हैन। पर्मानेन्ट रूपमा तपाईँले चाहिँ डिएक्टिभ गर्नुभयो भने, यदि तपाईँले टेम्पोररी रूपमा चाहिँ डिएक्टिभ गर्नुभयो भने तपाईँ काम गर्ने टेम्पोररी रूपमा डिएक्टिभ गर्नुहोस्, तपाईँ काम गर्नुहोस्, फेरि तपाईँले जुन समय आउन मन लाग्छ फेरि तपाईँ के गर्नुहोस्, आउनुहोस्, लगइन गर्नुहोस्, तपाईँ फेरि फेसबुक चलाउन सक्नुहुन्छ हैन। एकदम इजी छ, सजिलो छ। तपाईँलाई यो एकदम उपाय कस्तो लाग्यो, तपाईँलाई हाम्रो भिडियो के लागिरहेछ हेर्दै होला। तपाईँको लागि दोस्रो जुन एउटा उपाय छ म एकछिनमा बताउने छु। यतिखेर मलाई यो लगइन गरेर देखाउने छु, फेरि एकदम एक्टिभ गर्नेछु। यो एक्टिभ भइसकेको छ, यसरी एक्टिभ गर्न सक्नुहुन्छ। र अर्को कुरा के थियो भने पहिले डिएक्टिभको बेलामा, डिएक्टिभ गर्ने बेलामा तपाईँको पासवर्ड माग्छ, जुन चाहिँ फेसबुकको पासवर्ड हो, जे पासवर्ड छ त्यो पासवर्ड हालिदिनु होला। मेरो अलरेडी हालेको थियो, त्यस कारण डाइरेक्टली आएको थियो है।
अब चर्चा गरौँ 2 नम्बरको तरिका, फेसबुकबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा म छोटो रूपमा चर्चा गर्ने कोसिस गर्नेछु। र तपाईले आधिकारिक रूपमा जसरी पनि तपाईको अनलाइनमा विभिन्न साइटहरूले दिएको पैसा कमाउने प्लेटफर्म जस्तै म सपोर्ट एकछिनको लागि उदाहरणको लागि म युट्युबलाई लिन्छु। युट्युबले जस्तो तपाईलाई फेसबुकले कुनै पनि आधिकारिक रूपमा पैसा कमाउने अवसर प्रदान गरेको छैन हैन। तथापि पनि हामी धेरै जसो युट्युबभन्दा फेसबुक नै प्रयोग गर्ने गर्दछौँ। विश्वमा लोकप्रियताको सँगसँगै फेसबुक एकदम सजिलो भएको कारण अझ बढी हामी नेपालीहरू फेसबुकमा झुमिने गर्दछौँ हैन। हाम्रो समय अधिकांश रूपमा फेसबुकमा बितिरहेको हुन्छ, जसले गर्दाखेरि हामीले गर्नुपर्ने कामहरू पनि अधुरा बनेका हुन्छन्। त्यति मात्र नभएर हामी दिन प्रतिदिन त्यो मोबाइल र ल्यापटपमा आँखा जाने हुँदाखेरि आँखा कमजोरी हुनेदेखि लिएर स्वास्थ्य समेत बिग्रिने हुन्छ। न त तपाईँको निन्द्रा पुग्छ, न त तपाईँको खाने टुङ्गोमा हुन्छ, न पढाइ नै राम्रोसँग गर्न सक्नुहुन्छ। यो तपाईँको लागि फाइदा पक्कै पनि होइनन्, बेफाइदाहरू हुन्। त्यसकारण तपाईँले फेसबुकलाई आधिकारिक रूपमा पैसा कमाउन कसरी गर्न सकिन्छ भन्ने कुरा एउटा वे अथवा माध्यम मात्रै बनाउन सक्नुहुन्छ। तपाईँ पनि कुनै पनि किसिमका तपाईँको उत्पादनहरूलाई चाहिँ फेसबुकमा जस्तै कि पेज बनाएर अथवा विभिन्न किसिम आइडी बनाएर त्यो सम्बन्धित हैन प्रोडक्ट सम्बन्धी अथवा उत्पादन तपाईँको वस्तु आइटम सम्बन्धित हैन फेसबुक पेज बनाएर तपाईँले त्यहाँ पब्लिस गर्न सक्नुहुन्छ, जसको कारणबाट तपाईँको ग्राहक सामु यो पुग्ने गर्दछ। तपाईँले सित्तैमै विज्ञापन गर्न सक्नुहुन्छ। यदि तपाईँले तपाईँको उत्पादनको बारेमा विभिन्न किसिमका विज्ञापन दिनु परेमा रेडियो, टिभी तर पत्र पत्रिकामा तपाईँलाई पैसा पर्दछ। तर तपाईँले यो फेसबुकमा तपाईँले विज्ञापन गर्नुभयो भने अहिले सामाजिक सञ्जाल सबैले फेसबुक प्रयोग गर्छन्, त्यसकारण तपाईँलाई सजिलोसँग उहाँहरूको सामु पुग्ने गर्दछ। यो एउटा फाइदाको कुरा रहेको छ। त्यति मात्र नभएर तपाईँले कुनै पनि चिजको तपाईँको अर्गनाइजेसन, तपाईँको कार्यक्रमहरू हैन भयो, तपाईँले विभिन्न किसिमका आइटमहरू जस्तै तपाईँको भएको चलाउँदै गरेको सामानहरू बेच्नु पर्यो भने त्यो पनि तपाईँले विज्ञापनको रूपमा फेसबुकमा post गर्न सक्नुहुन्छ।
Time is 8 o'clock p.m.
त्यसै गरी तपाईँले फेसबुकमा नयाँ आइटमहरू जस्तै कि कुनै पनि तपाईँको साथीहरूको पसल छ हैन, त्यस्तै गरी आफ्नै पसल छ भने पनि कुनै पनि पसलको एउटा राम्रो वस्तु आइटमलाई चाहिँ तपाईँले फोटो खिचेर फेसबुकमा पोस्ट गर्नुभयो भने र कन्ट्याक्ट तपाईँको नाम लाएर चाहिँ कन्ट्याक्ट गर्नुहोला, कसै किन्न चाहने व्यक्तिहरू हुनुहुन्छ कि भनेर तपाईँले यसरी गर्नुभयो भने त्यसबाट पैसा कमाउन सकिन्छ। केवल यति मात्र नभएर तपाईँले विभिन्न किसिमका साइटहरू, वेबसाइटहरू र त्यस्तै गरी म सपोज मान्छु मैले युट्युबको कुरा गरिरहेको थिएँ, त्यसकारण युट्युबमै म फेरि जोडिन चाहन्छु। तपाईँले युट्युबबाट पैसा कमाउनुहुन्छ, युट्युबमा विभिन्न किसिमको तपाईँले भिडियोहरू बनाउनुहुन्छ होइन, त्यसरी तपाईँले युट्युबमा मात्रै तपाईँले पब्लिसिटी गरेर त्यति तपाईँको भ्युवर्सहरू आउँदैन। त्यसकारण तपाईँले ती भिडियोहरूलाई चाहिँ होइन युट्युबमा को भिडियोहरूलाई चाहिँ तपाईँले फेसबुकमा लगेर तपाईँले पोस्ट गर्नुभयो भने तपाईँमा जति पनि तपाईँको फलोवर्सहरू हुनुहुन्छ, तपाईँको साथीहरू हुनुहुन्छ, उहाँले सजिलैसँग हेर्न सक्नुहुन्छ। र त्यसबाट के टेवा मिल्छ भने तपाईँको युट्युबको जुन भिडियोको भ्युवर्सहरू बढ्दै गर्दछन्, जुन भ्युवर्सहरू बढ्नु भनेको नै तपाईँको इन्कम पनि बढ्नु हो। यसरी तपाईँले सजिलैसँग गर्ने एउटा माध्यम यो हो। तपाईँको योभन्दा विकल्प अरू फेसबुकमा अहिले केही पनि उपलब्ध भएको छैन। भविष्यमा के हुन्छ त्यो म जान्दिनँ, म अपेक्षा गर्छु, हामी सबै आशा गरौँ होइन फेसबुकले पनि एउटा पैसा कमाउने सबैलाई एउटा अवसर प्रदान गर्न सकुन्। यसरी गर्नुभयो भने पक्कै पनि यो फेसबुकको लोकप्रियता अझै बढी हुने गर्दछ होइन। म अहिले पनि तपाईँहरूलाई सल्लाह सुझाव भनौँ एउटा किसिमको होइन कुरा राख्छु। तपाईँ हामी अनावश्यक रूपमा विभिन्न किसिमका व्यक्तिहरूको पोस्टहरू, अश्लील कुराहरूदेखि लिएर विभिन्न किसिमका वाद विवाद गर्नुभन्दा फेसबुकमा तपाईँले यसरी होइन आफ्नो कुराहरूलाई सेयर गर्नुभयो भने यो फाइदाजनक हुनेछ। यहाँबाट तपाईँलाई केही आम्दानी हुनेछ। तपाईँलाई यसो नगर्नुहोस्, अरूको फोटोमा लाइक कमेन्ट नगर्नुहोस्, सेयर नगर्नुहोस् यस्तो भन्ने खोजेको होइन। तपाईँको इच्छाको कुरा र तपाईँको थोरै समयलाई चाहिँ यसरी फेसबुकमा सदुपयोग गर्नुहोस् कि ताकि तपाईँलाई केही फाइदा होस् मात्र। मेरो भनाइ यति हो। तपाईँको निर्णय गर्ने तपाईँको हातमा छ, के सत्य के नराम्रो भन्ने कुरा तपाईँले छुट्याउनु होला भन्दै आजको लागि यति नै। तपाईँलाई हाम्रो आजको विषयवस्तु के कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव तल कमेन्ट बक्स छ तपाईँको लागि नै हो, लेख्नको लागि हो। तपाईँले झर्को नमानिकन दुई लाइन भए पनि लेखेर छोडिदिनु होला, म पढ्छु, सकेसम्म तपाईँको उत्तर दिने कोसिस गर्नेछु। भिडियोलाई लाइक गर्नुहोस्, त्यस्तै गरी तपाईँको साथीहरू समक्ष सेयर गर्नुहोस् र आगामी दिनमा योभन्दा अझ बढी राम्रो भिडियोहरू ल्याउने कोसिसमा छु, ल्याउने क्रममा छु। त्यसकारण तपाईँले भिडियो हाम्रो युट्युब च्यानल सोल्टिनी कान्छीलाई सब्सक्राइब गर्नुहोला।
भिडियो पक्कै पनि यहाँलाई मन परेको हुनुपर्छ।
तपाईँले सब्सक्राइब गर्नुभयो भने आगामी भिडियो सजिलैसँग तपाईँले छिटोभन्दा छिटो हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु।
मन परेको छ भने लाईक, सेयर, त्यस्तै गरी आफ्नो मनमा लागेको कुरा कमेन्टमा लेख्न सक्नुहुनेछ। र बाँकी भिडियोमा भेट्ने बाचाको साथमा यहाँहरूको सामुबाट बिदा हुन चाहन्छौँ।
यहाँको दिन सुखमय बितोस्, शुभमय बितोस्।
यहाँको दिन सुखमय बितोस्।
हस्त, नमस्कार।
जय नेपाल।